नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijaya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
भोलि देशभर गणतन्त्र दिवस मनाइँदै गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति भण्डारीद्वारा 834 कैदीको सजाय मिनाहा। संघीय लोकतान्त्रिक गणतन्त्रभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फूलहरू फक्रिएको प्रचण्डको भनाई। कर घटाएर भए पनि मूल्यवृद्धि रोक्नुपर्ने तर्क। मङ्कीपक्स भाइरसको संक्रमण विश्वको 20 देशमा फैलियो। उच्च सतर्कता अपनाउन WHO को आग्रह। र त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाको लागि नेपाली क्रिकेट टोली अमेरिका प्रस्थान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न अदालतको आदेशबाट कैद सजाय भोगिरहेका 834 जना कैदीको कैद सजाय मिनाहा गर्नुभएको छ। गणतन्त्र दिवसको अवसरमा ती कैदीको सजाय माफी गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले विभिन्न अदालतबाट तोकिएको कैद सजाय भुक्तान गरेको र असल चालचलन भएका खड्ग श्रेष्ठ लिम्बू सहित 271 जना र नरबहादुर सावा सहित 547 तथा उमाकान्त पराजुली सहित 16 जनालाई यही जेठ 15 गतेदेखि कैद माफी मिनाहा भएको राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवस 2079 भोलि देशभर मनाइँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा बालेन शाह र धरानमा हर्क साङपाङको विजयी हुनु साँचो अर्थमा स्वतन्त्र उम्मेद्वारले जितेको मानिने बताउनु भएको छ। संसदमा बोल्दै प्रचण्डले उनीहरूको पछाडि कुनै पनि पार्टी र उनीहरूको नेताको साथ नरहेको भन्दै साँचो अर्थमा स्वतन्त्र भएको उल्लेख गर्नुभएको छ। बाँकी उम्मेद्वार भने पार्टीकै बलमा जितेको उहाँले बताउनुभयो। काठमाडौँ र धरानमा जनताले उम्मेद्वारको विचार, प्रविधि र सङ्कल्प मन पराएकै कारण स्वतन्त्र उम्मेद्वारले जितेको उहाँको भनाइ छ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फुलहरू फक्रिएका हुन्। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। उहाँले पार्टीहरूले नीतिहरू र उम्मेद्वार छनौटमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको समेत उल्लेख गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वारलाई घेराबन्दी हुन सक्ने भन्दै उहाँले सचेत रहन समेत सुझाव दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कर घटाएर भए पनि मूल्यवृद्धि रोक्नुपर्ने बताउनु भएको छ।
राहत दिने कुरामा सरकारको ध्यान जाओस्, म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि, र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले यो
प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले मूल्यवृद्धि नरोकिए भन्सारबाटै विद्रोह हुन सक्ने भन्दै कर घटाएर भए पनि रोक्नुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर गन्थन प्रस्तुत गरेको टिप्पणी गर्नुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले केपी ओली अहिले रन्थनिएको भन्दै यस्तो बेलामा जसरी बोले पनि त्यसको जवाफ दिइरहन नपर्ने बताउनु भएको छ।
व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मक्सिरभित्र प्रदेश र सङ्घको निर्वाचन हुनुपर्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। वर्तमान सरकारलाई चुनावी सरकारको संज्ञा दिँदै उहाँले मक्सिरभित्र निर्वाचन गरिसक्नुपर्ने संवैधानिक अभिभारा छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले मक्सिरमा हुने चुनावबाट आउने सरकारलाई बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महतले प्रतीकात्मक रूपमा सभामुख अग्निप्रसाद सापकोटालाई ताला चाबी बुझाउनु भएको छ। प्रमुख प्रतिपक्षले आफ्ना कुरा सुनाउने र अर्काको कुरा नसुन्ने प्रविधि देखिएको भन्दै विरोध स्वरूप प्रतीकात्मक रूपमा सभामुखलाई ताला चाबी बुझाएको उहाँको भनाइ छ। 3 घण्टासम्म आफ्नो कुरा सुनाउनेले अर्काको बोल्ने बेला अवरोध गरेको सांसद महतको भनाइ छ। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आफ्नो धारणा राख्दा एमाले सांसदले अवरोध गरेका थिए। विवाद बढ्दै गएपछि सभामुख सापकोटाले प्रयोग गरिएको अमर्यादित शब्द हटाउने निर्णय गर्नु परेको थियो। गाली गर्नेलाई संसदमा बोल्न 3 घण्टा र कर्णालीको आवाज बोल्नेलाई 3 मिनट छुट्याइएकोमा सांसद महतले आपत्ति प्रकट गर्नुभएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनुपर्ने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले अदालतले कानुन मात्र हेरेर गरेका कतिपय निर्णय वास्तविकतासँग मेल नखाने भन्दै फैसला पुनरावलोकन हुनुपर्ने धारणा राख्नु भएको छ। विमानस्थल बनाउने ठाउँमा वन क्षेत्र भनिए पनि अहिले वन नरहेको भन्दै पौडेलले एयरपोर्ट बनाउन एउटा पनि रुख काट्नु नपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ विमानस्थल बाहेक अन्य हुन नसक्ने जिकिर गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस, एमाले र माओवादीले भ्रष्टाचार गरेर देश खोक्रो बनाएको आरोप लगाउनु भएको छ। 47 सालपछि नै दलहरूले आलो पालो देशको नेतृत्व गरेको कारण देशको आर्थिक अवस्था टाट पल्टिएको उहाँले बताउनु भएको छ। शनिबार सुनसरीको धरान राप्रपा नगर समितिले विजयपुरमा आयोजना गरेको शुभकामना तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले देशको ढुकुटी रित्तो बनाउने काङ्ग्रेस, एमाले र माओवादीसँग सचेत हुन नागरिकसँग आग्रह गर्नुभएको छ। उहाँले देश लुट्ने काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई सरापेर मात्रै नपुग्ने भएकोले उनीहरूलाई भोट हाल्ने जनतालाई पनि सचेत गराउन आवश्यकता रहेको बताउनु भएको छ। देशको नेतृत्व लुटी खानेहरूको हातमा पुगेको भन्दै उहाँले राप्रपाले मात्र देशको रक्षा र सही नेतृत्व दिन सक्ने जिकिर गर्नुभएको छ। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 1969 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 15 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 114 मा झरेको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। यस्तै थप 1,04,534 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Hero hero super Splendor, मेरो हिरो कति प्यारो।
अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
भोलि देशभर गणतन्त्र दिवस मनाइँदै दिवसको अवसरमा राष्ट्रपति भण्डारीद्वारा 834 कैदीको सजाय मिनाहा। गणतन्त्रभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फूलहरू फक्रिएको प्रचण्डको भनाई, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने तर्क। मङ्कीपक्स भाइरसको संक्रमण विश्वका 20 देशमा फैलियो, उच्च सतर्कता अपनाउन WHO को आग्रह। र अमेरिकामा हुन लागेको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोली अमेरिका प्रस्थान।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। अर्घाखाँचीमा चितुवाको आक्रमणमा परी मृत्यु भएका मृतकका परिवारलाई डिभिजन वन कार्यालयले 50,000 आर्थिक सहयोग प्रदान गरेको छ। गुल्मी घर भई सन्धिखर्क 4 वाङ्ला स्थित मामा घर बस्ने 7 वर्षीय सम्राट नेपालीको चितुवाले आक्रमण गर्दा मृत्यु भएको थियो। राहत स्वरूप डिभिजन वन कार्यालय अर्घाखाँचीले मृतककी आमा जुना नेपालीलाई नगद 50,000 प्रदान गरिएको डिभिजन वन अधिकृत मदन प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मङ्कीपक्सको भाइरसको संक्रमण 20 देशमा फैलिएको पुष्टि भएको छ। 20 देशका 200 जना भन्दा धेरैमा मङ्कीपक्स संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHOलाई उद्धृत गर्दै समाचार संस्था ANIले जनाएको छ। थप 100 भन्दा धेरैमा शङ्कास्पद लक्षण देखिएको छ। मङ्कीपक्स भाइरसका बारेमा धेरै मानिसले ध्यान नदिएको र दिन प्रतिदिन फैलिँदै गएकोले यसले विश्वलाई नै प्रभावित पार्न सक्ने भन्दै WHOले चिन्ता व्यक्त गरेको छ। यस भाइरसका कारण मानिसको ज्यान नै जाने समस्या नभए पनि छिटो छिटो धेरैजनामा सार्ने र शारीरिक समस्या हुने गरेको उच्च सतर्कता अपनाउन डाक्टरहरूले अनुरोध गरेका छन्। WHOका उच्च अधिकारीहरूले पनि सङ्क्रमण देखिएका देशहरूमा थप फैलिन नदिने र नदेखिएका देशहरूमा प्रवेश गर्न नदिने गरी काम गर्न पनि आह्वान गरेका छन्। कालिका समाचारमा अब खेल समाचार।
अमेरिकामा आयोजना हुन लागेको आइसिसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीलाई विदाई गरिएको छ। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतको टोलीले विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले तयारी राम्रो भएकोले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गर्नुभएको छ। धेरै खेल खेल्न बाँकी रहेकोले नेपाली टोलीलाई अर्को चरण पुग्नको लागि पनि श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। कप्तान लामिछानेले ब्याटिङ पक्षमा सुधार भएको र अमेरिका भ्रमणमा ब्याटिङ पक्षले जिताउनेमा आफू आशावादी रहेको बताउनु भएको छ। यो भ्रमण एक दिवसीय मान्यता मात्र नभएर क्वालिफायर राउन्ड पनि भएको भन्दै अघिल्लो चरणमा पुग्नको लागि चुनौतीहरू भएको र त्यसको सामना गर्न आफूहरू तयार भएको पनि लामिछानेले बताउनु भएको छ। पहिलो पटक श्रृङ्खलाको लागि नेपाली टोली अमेरिका भ्रमण गर्न लागेको हो। नेपाली अमेरिका भ्रमण गर्दा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
भोलि देशभर गणतन्त्र दिवस मनाइँदै दिवसको अवसरमा राष्ट्रपति भण्डारीद्वारा 834 कैदीको सजाय मिनाहा। गणतन्त्रमा काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फुलहरू फक्रिएको प्रचण्डको भनाई। कर घटाएर भए पनि मूल्यवृद्धि रोक्नुपर्ने तर्क। मङ्कीपक्स भाइरसको संक्रमण विश्वका 20 देशमा फैलियो। उच्च सतर्कता अपनाउन WHO को आग्रह। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोली अमेरिका प्रस्थान। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।